ओ भाइ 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 ल है। को आइपुग्यो यता? को आइपुग्यो? को आइपुग्नु भयो? दुई नि। आ के छ? मिठो होला प्रकाश मजा दिएको बस्नु।
मुखी के कसरी खाने, कसरी
जे पो खाने।
कस्तो हो यो?
आयो आयो 10 रुपियाँ।
दिदी अहिले चाहिँ अलिक गोरो हुन्छ पहिला।
होइन होइन,
दारे पो रहेछ।
प्रोटिनहरू खाँदैछु के, प्रोटिनहरू खाँदैछु, त्यसैले नि गोरो हुँदैछु।
गुडमा नि बाख्रा हेर्नु त।
ए होला।
कस्तो आगो बल्दैन को?
आगो कम्ती त बलोस् न, डुल्लै छुनु हुँदैन।
ठेउने दुख्ने लाग्छ दिदी त।
के हो? के भन्छ? ढाल्दिनँ पछि जान्छ।
म निचोरिदिन्छु।
विजय कस्तो मिठो है चिनी।
के हानिदियो बिजुली कन्ठे बजाइदिन्छु नि फेरि तेरो त दाजु पनि पुइसै पनि।
सालो धेर भयो, यत्रो फुटाउँदो रहेछ सालो।
खै तल्लो दिनु त ऊ रुवाउनु है, रुवाउनु फेरि। त त्यसको चुइगमहरू प्लास्टिकमा पोका
के को चुइगम भएको चुइगम।
के झर्दैछ छोरालाई बिस्कुट धेर भएको हो, भोलिदेखि खान्छस् नि बिस्कुट। अनि त्यसले घाउमा उ हुँदैछ नि त, पिल्साउँदैछ घाउ। अर्को लाउ त लु। होइन है।
अब हो यस्तो आगो बल्नसम्म रिस उठ्छ कि विजय।
ओइ तेरो कान पर्दैन।
ला।
हुँदैन। ओइ तेरो कान नजला। ल मैले लाग्छ।
म भेडा लिएर आउँछु, भेलाएर गन्छु।
र म चाहिँ भेडा फर्काउन जाँदैछु अब, होइन विजय? भेडा कता छ हाम्रो?
ऊ होला यता कता यता अघि त यता हुँदै थियो। ल ल ल
नाला भन्दैन भेडालाई, आहा भन्दैन। हाँस्दै हाँस्दै केटो छाता
मै परेको क्या दिने।
हाँस्दै हाँस्दै केटो जान्छ भेडा।
सोमाङ भेना चाहिँ मजाले हिँड्दैछ है। रातो छाता उडी उडी त पनि मयङमा बसिया छ है, रमाइलो।
गजब ठाउँमा गाउँमा जस्तो कुद्नु परेन मकैबारीतिर।
अँ अघिसम्म त यतै हुँदैछ त, अनि कति कता डाँडा काटिरहेको त हौ।
के कहाँ यहाँ बस्छ भेडा? भेडा माथि पुगिसक्यो। यो माउ बच्चा होइन, बाटो आइज मालो माउ बच्चा छन्।
जम्मा जम्मी कतिवटा छ हौ?
जम्मा जम्मी जम्मा जम्मी छ 10 वटा। अझै अरू कता कता गोरुहरू छैन,
यसको नाम चाहिँ गोठु।
भोलि बिहाउँछ। अब यसको बच्चा माथिल्लो रातो हो, यसको बच्चा यो कालो, यसको नाम भेलु।
ल भेलु।
त्यो बिहाउनु आँटिसकेको छ।
लेकमा त के साह्रो हौ, छिनछिनमै हौ। भेडाहरू यहाँ रहेछ अलिकति त, भेडा टक्कसँगले भेडा। आ आ यहाँ सेतो च्यान कहाँ पो छ को पर होइन?
कहाँ यहाँ चाहिँ सेतो चेन्पा बिल्पा, बिल्पामा हो।
ए
है विजय सर, हेलो विजय सर।
हेट परेको नि रात त तल देखिँदैछ, देखिन्छ है।
तल्लोमा रहेछ भेडाहरू, यतातिर छ नि,
ऊ यताउति रहेछ भेडा चाहिँ, यहाँ यताउति आएको रहेछ भेडाहरू। कुहिरोले खासै केही देखिँदै छैन खासै।
यता थुप्रिएर रान रहेछ भेडा।
भेडा त यहाँ थुप्रो रास बसिरहेको रहेछ होइन, अब हामीलाई चाहिँ थाहा थिएन। आमा भेडा त कसम जन्ती बाख्रा गए जत्तिकै नि, जन्ती गए जत्तिकै नि भेडा त। आमा पल्लो चाहिँ कसको पल्लो नि हाम्रो होला है। ल भेडा त यहाँ रहेछ नि त, थुप्रो रास बसिरहेको रहेछ। माथि माथि गयो हामी चाहिँ फुपासँग। भेडा छैन हो। अँ कतिवटा जस्तो छैन हौ, आधी त आयो होला है, कि छैन हौ? भेडै अलिक छैन है।
भेडाहरूले
टक्कसँगले टक्कसँगले है।
यहाँ बस।
पिरो हुन्छ होला यसलाई त, किन लगाएको?
मसला पनि छैन, अब खोर्सानी लाउने, नुन लाउने, खाने।
मसला किन मसला
धेर बोक्छु
धेरै हुन्छ।
साह्रो त होइन, दुईजना।
पल्लोपट्टि छ पिरो सुट्टा राख्नु।
सन्जिता कहिले आएको त सन्जिता?
ठाउँमा म बसिहाल्छु। म अहिले भर्खर भन्दा नि
कुनै पिरा को कोलाई चाहिएको?
गाउँदेखि
औलादेखि आएको भन्नु सक्दैनस्? कस्तो रहेछ भन्दा घोट्नु जस्तो। भोलि पर बाल्टीमा छ ल्याउनु ल दे भाउजूलाई अलिकति माथि कि हामी बिहान त्यो मेरो पाठा आएन होला है?
धेरै आज त आएन छ झन्।
के भन्नु
जानुपर्ने छ।
खै आउँदैछ फेरि।
पाकेको रहेछ त। पर भाइलाई सोल्टीलाई दिँदै सन्जिता।
खान्छस्? अहिले त म खेल्छु,
के खेलिरहेको?
हेर म खेल्छु ल खा।
कानमा उ छ नि त।
चल्दैन यहाँदेखि
त अस्ति गेम खेल्दा न पानीले एक गिलास फर्स्ट
ल त मदेखि डराइहाल्छ नि मजाले
कस्तो छ यहाँ पुग्ने?
चिक्काकोटदेखि माथिल्लोतिर को गर्ने भए भएको छ यार, ल्याउँदै गरेको
ठुलै छ।
सानो
के बोलिया तिमी?
यता आऊ भन्दै बोलाएर मलाई म आइसकेको पाउने।
किन भेडा थिएन त्यहाँ? के भने बोलाएन? कहाँ रहेछ भेडा? माथि एउटा चाहिँ गएको रहेछ नदीको साथ।
उतै बसेर
उता गयो नि म तलदेखि
म चाहिँ
पिरो हुन्छ नि त उताको चाहिँ खोर्सानी।
सासूमा आएको थियो फोनै।
हो एउटा बुढो मान्छे काकाले भन्दा
ठुलोले मकला
ओ सल्टी ओ घर नै तान्दै ल्याउनु पर्थेछ।
फेरि भोलि जाने बेला भने जाऊ पुगे
दो दिन भयो त्यसलाई
भोलि मेरो रुम जाऊ।
अन्त जा भन्नु पऱ्यो।
कसले
कहाँ छ र?
नेटै चल्नु छ र अब त के हो, के गर्नु जाने मेरो।
एकछिन चल्दैन।
उता ल्याउनु
को जाँडा धेर छ फेरि
भोलि घर जान्छ उता।
नबस्ने यहाँ खै यसलाई चाहिँ केमा पस्किदिएको?
कति बेला जाने?
थालमा
हालमा त पोखाउँछौ
सेलिन्छ नि त छिटो तातो छ।
बेलुका जानुपर्छ होला, हामी पनि जाने।
अलिकति दिउँ न, खाँदैन यसले।
ऊ जग चाहिँ यसो सपोर्ट गर्नु नि यता।
झनै वर्षै होला के अरे भाइ?
ऊ नुहाउनु भएन होला। अस्ति भर्खर देखिरहेको के भएको घर चाहिँ आएको थिएन नि दादा फेरि।
ल खोलेर
चम्चीले खाने, म हातले खान्छु। इजिजी
इजिजी एक
अस्सीमी थोरै खाने अरे भाइ, म त उता हेर्छु ने सन्जिता।
आफै आएको सम्झिता
मलाई लुकेर तर्छ भनेको त थोरै
हो हाम्रो भाउजू खोर्सानी
म त नखाने भाउजू खाइरहेको
खानु न खानु के को छोराले चम्चीले खाने।
खाना केटा भात
नखाने
खाना अब भात
के भयो?
ओ भात खाना जाऊ है होमस्टे
नजाउ।
किन हौ भाइ चाहिँ खानु भएको छैन होला, खानु न।
खाएर खाएको मन छ पकाएर।
लाज किन बाबा खानु पनि खाइपाल्नु भरप्पै चौरीको घिउ
के छिटो पकाउनु भयो त अनि?
चाउ चाउ त रमपम
खाने केटा मिठो हुन्छ नि त।
झनै अस्ति म मरेमा तरकारी
भाइ तँलाई पठेको छैन भन्दै
इजी सम्झिते
कुन चाहिँ केटी हो त? झोला वंश आउनु यहाँ भन्छ।
असोजरो भए त 2 महिनाले भन्छौ गाह्रो बोक्नु।
आइत सफा केटा झरिहाल्छ नि काबु भएर।
ए उदैन भन्दै यसलाई त पछि पछि नि अस्सीमीलाई गोठाला।
खतरा छ नि त तेरो हाँस्दैन नि।
आँखा चिम्लिहाल्यो। विजय मार्क्स किनेर ल्याइदियो त होमस्टेदेखि। सुक्छ दुई थाक पुग्ने छैन त्यस्तै सानो सानो अन्त फेरि काकाले हाँस उठाएर के भन्नुभयो काकाले त छेत्रीलाई थोरै थोरै छ भेडा, धेरै होइन 40वटा।
यो दादाले खान्छ एकछिनमा।
अन्त छ तर सानै छ।
वाह।
कति पर्छ भाइ तपाईँको 4 केजीलाई 10,000 पर्यो।